दर्शकवृन्द नमस्कार, कार्यक्रम आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न अर्थतन्त्रको क्षेत्रहरूको विषयमा जानकारी दिँदै आएका छौँ। त्यसैले आज हामीले विशेष गरी पर्यटन क्षेत्रको अवस्था के रहेको छ, कोभिड-19ले पारेको पर्यटन क्षेत्रको अवस्थाबारे जानकारी दिनेछौँ। यसै गरी हामीले पोखरा पर्यटकीय नगरी पोखरामा भिजिट 2020 को लागि के कति योजनाहरू भएका थिए, के कति तयारीमा लागेको थियो पोखरा पर्यटकीय नगरी, यसै गरी अहिले कोभिड-19ले के कस्तो अवस्थामा पुगेको छ, तयारी भएका कति आयोजनाहरू, कति पूर्वाधारका क्षेत्रहरू अहिले ठप्प रहेका छन्, यिनै विषयमा हामीले जानकारी दिँदैछौँ। हामीसँग यति बेला पर्यटन व्यवसायी हुनुहुन्छ नरेश भट्टराई पोखराबाट। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, पछिल्लो समय पोखराको पर्यटन क्षेत्रको अवस्थाबारे हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर, अब यो पछिल्लो समय जुन तपाईँको यो चाइनाबाट चाहिँ यो कोभिड-19 अब एउटा यो भाइरस सुरु भयो तपाईँको, यसले संसार नै तपाईँको चाहिँ अहिले चाहिँ भनौँ न बन्द छ भन्नु पर्यो तपाईँको, वर्ल्ड नै बन्द छ तपाईँको। त्यस सँगसँगै अहिले त्यसको चाहिँ असर चाहिँ नेपाललाई पनि तपाईँको चाहिँ ठुलो असर परेको छ यो पर्यटनमा होइन, लगायत अरू पनि सानातिना बिजनेस मेनहरूलाई तपाईँको चाहिँ सबैलाई चाहिँ यसले चाहिँ ठुलो असर गरेको छ तपाईँको। अब जुन अहिले यो कोभिड-19 चाहिँ तपाईँको यति यो भाइरस चाइनाबाट नआएको भए सायद यो रोग नभएको भएदेखि जुन हाम्रो नेपालमा नेपाल सरकारले यो भिजिट 2020 भनेर जुन एउटा नारा लिएर आएर चाहिँ 20 लाख पर्यटक ल्याउने भन्ने एउटा उद्देश्य लिएर चाहिँ नेपाल सरकार हिँडेको थियो, त्यसमा हामी पनि उहाँहरू सँगसँगै हिँडेका थियौँ तपाईँको। नेपाल सरकारले पनि आफ्नो तरिकाबाट विदेशमा चाहिँ यसको प्रचार प्रसार गरिराखेको थियो भने हामीले पनि हाम्रो साइडबाट चाहिँ प्राइभेट सेक्टरले पनि हामीले विदेशमा गएर चाहिँ नेपाल आउनुपर्छ, घुम्नुपर्छ होइन, नेपाल एकदम नेचुरली ब्युटी छ भनेर हामीले यति प्रचार गरेको थियौँ। र अहिले नेपाल सरकारको उद्देश्य अनुसार योपालि सायद यो कोभिड-19 नआएको भए 20 लाख पर्यटक चाहिँ आउने थियो होला तपाईँको। र यसले गर्दा चाहिँ अब किनकि जब यो न्यु इयरभन्दा अगाडि नै डिसेम्बरबाट चाहिँ जुन यसको हल्ला आएपछि बुकिङहरू सबै क्यान्सल आयो तपाईँको पर्यटनमा होइन। जुन हाम्रो तपाईँको चाहिँ यो फेब्रुअरी, मार्च, अप्रिल, मे भनेको चाहिँ एकदम यो मेन सिजन नै हो तपाईँको यतिखेर युरोपियनहरूको होइन, आउने चाहिँ घुम्ने, नेपालको लागि चाहिँ घुम्ने राम्रो खालको चाहिँ मौसम हो तपाईँको। त्यसले गर्दा चाहिँ अहिले यो पर्यटनमा चाहिँ अब आर्थिकमा चाहिँ तपाईँको चाहिँ यसले चाहिँ ठुलो असर गरेछ। यसले अब हामीलाई मात्रै नभएर यसले राष्ट्रलाई पनि असर गरेको छ तपाईँको। जुन ट्याक्स उठेर चाहिँ राष्ट्र चल्न पर्ने हो तपाईँको, हामी पर्यटन व्यवसाय नचलेपछि देशलाई पनि यसले चाहिँ असर गरिराखेको छ। अब यसको लागि सँगसँगै तपाईँको स्टाफहरू तपाईँको चाहिँ स्यालेरी दिन सकेका छैन होइन, अब ब्याङ्कको ऋणहरू चाहिँ तपाईँको ब्याजहरू तिर्न सकेका छैन अहिलेसम्म, बत्तीको तिर्न सकेका छैन, यसले त ठुलो असर गरेको छ तपाईँको होइन। अब यसलाई चाहिँ नेपाल सरकारले अब यो पर्यटन व्यवसायलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ केही न केही राहतका प्याकेजहरू लिएर आएर चाहिँ उहाँहरूले चाहिँ यसलाई बचाउनुपर्छ तपाईँको। यदि यो पर्यटन बचेन भने चाहिँ तपाईँको भोलि देश नै तपाईँको चाहिँ भनौँ न भोलि चाहिँ अर्थतन्त्रमा चाहिँ यसले ठुलो असर गर्न सक्छ तपाईँको। हाम्रो मेन आम्दानी नै भनेको चाहिँ तपाईँको पर्यटक हो नेपालको चाहिँ तपाईँको, र त्यसपछि रेमिटेन्स हो तपाईँको होइन। अनि त्यो हुनाले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ केही न केही प्याकेजका लिएर आएर हामीलाई चाहिँ भनौँ न सानो ठुलो जोसुकै जो जसलाई जहाँ समस्या परेको छ तपाईँको, उनीहरूलाई चाहिँ सहुलियत दरमा ऋणहरू दिने होइन, पुनः कर्जा दिने होइन। अब यो 1 वर्ष 2 वर्षसम्म चाहिँ तपाईँको चाहिँ यो लिइराखेको ऋणलाई चाहिँ तपाईँको बिना जरिवाना बिना ऊ लाएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फाइन नलाइकन चाहिँ त्यो लोनलाई चाहिँ तपाईँको सुविधा बढाइदिन पर्ने भनेर हामीले सबै मागहरू पनि हामीले दिइसकेका छौँ तपाईँको। केन्द्रीय सरकार, स्थानीय सरकार होइन, प्रदेश सरकार, हामी सबैले बुझाइसकेका छौँ तपाईँको। बजेट भाषण पनि राम्रै भएको छ अहिले चाहिँ तपाईँको। केन्द्रीय सरकारले जुन तपाईँको चाहिँ पर्यटन पुनः कर्जा भनेर चाहिँ 5%मा दिने भनेर ल्याउनु भएको छ होइन। अब त्यसलाई चाहिँ मेन के हो भने पहिलो पनि यो चिज भूकम्पमा पनि 72मा आएको रहेछ तपाईँको यस्तो प्याकेजहरू। यसलाई चाहिँ हामी के भन्छौँ भने अहिले चाहिँ यो प्रदेश बनिसकेको र अहिले देश चाहिँ गणतन्त्र गइसकेको हुनाले चाहिँ 7वटै प्रदेशमा यसलाई चाहिँ थ्रेसहोल्ड राखेर चाहिँ तपाईँको चाहिँ ताकि त्यो पैसा जुन नेपाल सरकारले चाहिँ पुनः कर्जा भनेर चाहिँ 5%को छुट्याएको छ, ठुला बिजनेस हाउसेसले मात्रै लिँदिन भन तपाईँको। त्यसलाई चाहिँ नेपाल सरकारले एउटा थ्रेसहोल्ड राखेर एउटा क्राइटेरिया बनाएर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सबैको एउटा सानो बिजनेस हाउसेसदेखि लिएर ठुलोलाई पनि पुग्नु पर्यो त्यो रकम चाहिँ तपाईँको। त्यो भयो भने चाहिँ सबै बाँच्न सक्छ तपाईँको। भोलि त्यो पैसा यहाँका 50-60 जना बिजनेसम्यानहरूले लैदिने र भोलि ठुला हाउसेसहरू बाँच्ने र सानो बिजनेसम्यानहरू बिहान बिजनेस त्यस्ता बन्द भयो भने चाहिँ यसले भोलि चाहिँ तपाईँको पर्यटनमा चाहिँ तपाईँको ठुलो असर गर्न सक्छ। त्यो भएको हुनाले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ ध्यान दिनुपर्छ। र अब तपाईँको मजदुरहरूको समस्या छ अहिले चाहिँ तपाईँको, जस्तै मेरो कुरा गर्ने हो भने मेरो होटलमा 105 जना मजदुरहरू हुनुहुन्छ र अहिले मैले उहाँहरूलाई चाहिँ जब लकडाउन भयो चैत 11 गतेबाट उहाँहरूलाई घरमा छुट्टी पठाएको छु र अहिले केही 15 जना स्टाफले चाहिँ तपाईँको यहाँ बसेर चाहिँ कम्पनी अब भनौँ न अब होटेलको चाहिँ ढोका खोलेन भने चाहिँ माकुरा जालो लाउने, ढुसी गनाउने होइन, त्यस्तो हुने भएको हुनाले चाहिँ अहिले मैले चाहिँ तपाईँको 15 जना स्टाफलाई यहीँ खाने यहीँ बस्ने गरेर चाहिँ त्यो हिसाबले चाहिँ मैले उनीहरूलाई चाहिँ यहीँ अहिलेको यो आजको लकडाउन मितिसम्म मैले उहाँहरूलाई चाहिँ त्यसरी राखेर सरसफाइ मात्रै गरेर चाहिँ कम्पनी राखिराखेको छु तपाईँकोबाट। त्यस कारणले चाहिँ नेपाल सरकारले अहिले यसलाई सिरियसली नै सोच्नुपर्छ। यदि नेपाल सरकारले सोचेन भने गाह्रो हुन्छ, किनकि हामीलाई 2020 भनेर प्रत्येक पर्यटन व्यवसायहरूले पर्यटनमा यति ठुलो धनराशि तपाईँको लगानी गर्नुपर्छ ब्याङ्कको लोन लिएर, भोलि राज्यले त्यसमा अलिकति सिरियस भइदिएन भने व्यक्ति पनि डुब्छ तपाईँको र ब्याङ्क पनि डुब्छ यसमा तपाईँको। भोलि त्यसलाई सरकारले राम्रोसित सम्बोधन गर्दैन भने तपाईँको, किनकि हामीले अहिले होटेलमा मैले पोखराको कुरा गर्दा अब आउने एक वर्षमा एयरपोर्ट आउँदैछ तपाईँको, अहिले 60% काम भइसक्यो पोखरा एयरपोर्टको चाहिँ। त्यो हिसाबले पनि यहाँको हाम्रो प्रदेश सरकारको पर्यटन मन्त्रीज्यूले अब तपाईँहरू पर्यटनमा यति लगानी गर्नुहोस् कि अब तपाईँहरू एक वर्षपछि यस्तो मान्छे आउँछ कि यहाँ तपाईँहरूले चाहिँ भोलि थाहै पाउनुहुन्न, मोबाइल जाम हुन्छ, तपाईँहरूको होटेल प्याक हुन्छ, होटेल लगानी गर्नुहोस् भनेर हामीले चाहिँ तपाईँको आँखा चिम्लेर ब्याङ्कका चाहिँ तपाईँको 15-16% लोन लिएर चाहिँ हामी पर्यटन व्यवसायले चाहिँ लगानी गरेको अवस्था छ अहिले तपाईँको। त्यो हिसाबले चाहिँ राज्यले यसलाई चाहिँ बचाउनुपर्छ। यदि राम्ररी चाहिँ राज्यले यसमा होमवर्क गरेन, बचाएन भनेदेखि भोलि त्यो प्राइभेट कम्पनी त लिलाम बिक्री होला, त्यसलाई एउटा मात्रै होइन सयौँ हजारौँमा छन् तपाईँको। त्यसले गर्दा भोलि ब्याङ्क पनि डुब्ने सम्भावना छ र त्यसले गर्दा भोलि यसले सरकारलाई पनि राज्यलाई पनि कोही न कोही असर गर्न सक्छ। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ कोही न कोही राज्यले यसमा सोच्नुपर्छ। र अहिले जुन राज्यले बजेट भाषणमा चाहिँ मेन तपाईँको स्वास्थ्य भन्ने छ, अहिले हामी अब हामीलाई पनि थाहा भयो तपाईँको यो भाइरस मात्रै होइन, भोलि हामीलाई अरू चिजहरू पनि पर्न सक्छन्। प्रत्येक ठाउँमा चाहिँ केही नभए नि 500 1000 सयको हस्पिटलहरू बनाउनु पर्ने रहेछ भन्ने कुरा पनि अहिले अनुभव भयो। त्यो हिसाबले त सरकारले जुन नीति ल्याएको छ त्यसलाई चाहिँ स्वास्थ्यमा पहिलो प्राथमिकता दिएछ, त्यो हुनैपर्छ तपाईँको। प्रत्येक 7वटा प्रदेशमा प्रत्येक जिल्लामा चाहिँ तपाईँको चाहिँ हस्पिटलहरू बन्नुपर्छ। त्यो बन्यो भने चाहिँ पछि भोलि हाम्रो यहाँ भूकम्प जाला, तपाईँको पहिरो जाला, के होला, ती भयो भने पनि सरुवा रोगहरू आउलान्। त्यो हिसाबले पनि सरकारले त्यो ल्याएको एकदम स्वागत योग्य छ। त्यसलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ र त्यसले राज्यले चाँडोभन्दा चाँडो बनाउनुपर्छ। र तपाईँको उहाँले कृषि भन्नुभएको छ, तपाईँको कृषिमा पनि लगानी गर्नुपर्छ, नगर्ने होइन। तर अहिले यो स्थितिमा चाहिँ अलिकति चाहिँ कृषिमा लगानी गरेर पर्यटन बन्द छ भने भोलि फेरि त यहाँको भनौँ न जनतालाई मात्रै खाएर तरकारी त तपाईँको त भोलि त बजारमा फाल्नु पर्यो भन्ने त्यसले पनि त असर गर्ला तपाईँको। त्यो भएको हुनाले होइन। अनि अब रोजगारीमा लगानी भन्नुभएको छ उहाँले तपाईँको र होइन, यी सबै कुराहरू राम्रा छन्। राम्रा हुँदै हुँदै पनि तपाईँको यो बन्द भएका पर्यटनहरू मजौला साना ठुला सबैलाई चाहिँ राज्यले चाहिँ कोही न कोहीबाट कुनै न कुनै हिसाबबाट चाहिँ तपाईँको चाहिँ सानोको सानै समस्या हुन्छ, ठुलोको ठुलै हुन्छ, त्योभन्दा ठुलोको ठुलो हुन्छ, उहाँहरूलाई त्यो हिसाबले चाहिँ सम्बोधन गरिदियो भने सारा बिजनेसम्यान चाहिँ तपाईँको भनौँ न बिजनेस हाउसेसहरू बाँच्यो भने नि तपाईँको चाहिँ भोलि चाहिँ अनि चलामाइन हुने र अनि राष्ट्रलाई पनि तपाईँको चाहिँ भोलि ट्याक्सले चाहिँ तपाईँको चाहिँ गर्दा चल्ने हो। यही हिसाबले चाहिँ राम्रो हुन्छ भन्ने मेरो आफ्नो धारणा छ तपाईँको। यही नै हो तपाईँको अहिले पोखराको चाहिँ मेन।
हजुर, यहाँले भन्नुभएको छ जुन किसिमले भिजिट 2020 स्थगित भयो, त्यो समयमा बुकिङ भएका पनि रद्द भए, पक्कै पनि बाहिरबाट पर्यटकहरू आउन सक्ने सम्भावना पनि रहेन।
हजुर हजुर
यसबाट पोखरामा रहेका होटल व्यवसायी तथा पर्यटन व्यवसायीहरूलाई चाहिँ के कति मात्रामा क्षति भयो, अहिले उहाँहरूको अवस्था चाहिँ के रहेको छ त?
हजुर। अब यो त क्षति त तपाईँको अहिले त अब यो भनौँ न अब राज्यले पनि यति नै भनेर तपाईँको चाहिँ निकाल्न सकेका छैन। र हामीले अस्ति नगरपालिकासम्म चाहिँ तपाईँको अस्ति यो 2 महिनासम्म गर्दा लगभग पोखरामा मात्रै तपाईँको लेक साइडको मात्रै गर्दा तपाईँको चाहिँ जहाँसम्म लाग्छ 5-6 अरब 5 अरब 85 करोड चाहिँ तपाईँको पर्यटन क्षेत्रमा चाहिँ नोक्सानी भयो भन्ने कुरा चाहिँ उनीहरूले त एउटा रफली निकाल्नु भएको थियो तपाईँको। एक्ज्याक्टली चाहिँ त्यो अझै आउन बाँकी छ तपाईँको गरेर होइन। त्यो हिसाबले ट्याक्सलाई पनि तपाईँको चाहिँ अब ह्याम्पर गर्यो त्यहाँनिर तपाईँको जुन ट्याक्स उठ्न पर्ने थियो तपाईँको होइन, नगरपालिकामा तपाईँको अब घर बाल ट्याक्स यिनीहरू सबै तपाईँको चाहिँ समस्या छ होइन। यो चाहिँ धेरै नै क्षति छ तपाईँको। यो त अब बढ्ने चान्सेस धेरै छ अहिले। अब तपाईँको मैले अस्ति हल्का यो रफली मेरो गर्दा पोखरा भ्याली यो पोखरा लेक साइडमा मात्रै गर्दा चाहिँ तपाईँको अहिलेसम्मको यो एक हप्ता अगाडिसम्मको आकलन गर्दाखेरि चाहिँ तपाईँको त्यही 5 अरब तपाईँको चाहिँ त्यही 85 करोड जति चाहिँ तपाईँको क्षति भइसके जस्तो मेरो आफ्नो उसमा चाहिँ लाग्छ, मेरो मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँको यो त ठुलो अब तपाईँको झन् झन् बढ्दै जाँदैछ यसले तपाईँको होइन। यही हिसाबले चाहिँ तपाईँको भोलि गयो भने चाहिँ गाह्रो हुन्छ। र अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ भने अब यो रोग चाहिँ के रहेछ भने बस्नु पर्यो तपाईँको, बचाउनु पर्यो। नेपाल सरकारले यसलाई चाहिँ अलिकति एउटा गाइडलाइन्स बनाएर जसरी सुरुमा चाइनामा आयो तपाईँको, उनीहरूले त्यो सिटी नै तपाईँको चाहिँ उनीहरूले चाहिँ सिल गर्यो, बाहिरको मान्छे भित्र जान दिएन होइन, उनीहरूलाई बाहिर आउन दिएन। अब यही हिसाबले हामीले चाहिँ अब हाम्रो पनि यहाँ चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ अब कुन कुन जिल्लामा कहाँ कहाँ के के छ त्यसलाई सिल गरेर अनि नभएको ठाउँमा चाहिँ अलिकति गर्ने यसलाई अवेरनेस कार्यक्रम चाहिँ नेपाल सरकारले चाहिँ अलिकति यो वडा मार्फत, नगरपालिका मार्फत, गाउँपालिका मार्फत चाहिँ हामीले चाहिँ यसलाई अवेरनेस जगाउनु पऱ्यो। यो कि भोलि औषधि आए पनि अब यो सधैँ यस्तै भइरहेको छ तपाईँको, यो निर्मूल त हुँदैन अब, किनकि WHOले त्यो भनिसकेको छ तपाईँको। त्यो हिसाबले पनि अब हामीले चाहिँ यसलाई हाम्रो जिन्दगीमा सधैँको लागि भनेर अब हामीले बाहिर आइँदा चाहिँ मास्क लाउनु पर्ने, पन्जा लाउनु पर्ने, होइन, डिस्टेन्स मेन्टेन गर्नुपर्ने, यस्ता कुराहरूलाई चाहिँ अब बिस्तारै चाहिँ तपाईँको गरेर चाहिँ नेपाल सरकारले एउटा गाइडलाइन्स बनाएर चाहिँ अब इन्टरनेसनल फ्लाइट कहिले उड्छ नउडे पनि तपाईँको आन्तरिक पर्यटकलाई होइन लिएर आएर चाहिँ तपाईँको कसरी एउटा मापदण्ड बनाउनु पर्यो नेपाल सरकारले इन्टरनेसनल WHOको मान्यता अनुसार हेरेर चाहिँ तपाईँको चाहिँ गरेर बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ अब जानुपर्छ। सधैँ लकडाउनले मात्रै यसको चाहिँ समस्याको समाधान भएन तपाईँको यो चाहिँ, किनकि संसारले देखिसक्यो अहिले युरोपहरूमा पनि तपाईँको। अब हामी त अहिले संसारभरिको सबसे लामो लकडाउन नेपालमै होला जस्तो लागिसक्यो हामीलाई तपाईँको होइन। त्यो हिसाबले चाहिँ अब हामीले मेन समस्या अहिले हामीलाई चाहिँ भनौँ न अब यता चाइनाभन्दा पनि हाम्रो ओपन बोर्डर नेपालको भएको हुनाले मेन समस्या अहिले हामीलाई विदेश भनौँ न युरोप अमेरिका त्यताबाट आउनेलाई भन्दा पनि अहिले हाम्रो ओपन बोर्डर भएर त्यहाँबाट समस्या छ। अब नेपाल सरकारले चाहिँ यो कतिवटा ओपन बोर्डर छ त्यसमा चाहिँ अलिकति कडा गरेर उहाँहरूलाई त्यही नै क्वारेन्टाइन राखेर तपाईँको चाहिँ राम्ररी चेक गराएर मात्रै अनि उनीहरूलाई भित्र छिर्न दियो भने हाम्रो आन्तरिक पर्यटकलाई मात्रै हामीले चाहिँ अहिले चलायमान गर्न सक्यो भने पनि दिनचार्य चाहिँ सबैको चाहिँ अलिकति ऊ हुन्थ्यो र नेपाल सरकारलाई पनि यसमा चाहिँ ट्याक्समा कोही न कोही केही सुविधा पुग्थ्यो भन्ने हो। त्यसपछि चाहिँ भोलि इन्टरनेसनल फ्लाइट भएपछि WHOको मान्यता अनुसार नै हामीले चाहिँ होटेलहरू रेस्टुरेन्टहरू चलाउनु पर्ने हुन्छ। किनकि जसरी तपाईँको चाहिँ हस्पिटलमा चाहिँ तपाईँको डक्टरहरू फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, हाम्रो होटेलको तपाईँको भाइ बहिनीहरू स्टाफहरूले पनि तपाईँको चाहिँ त्यसरी नै फ्रन्ट लाइनमा गेस्टमा काम गर्नुपर्ने हुन्छ तपाईँको, उनीहरू उच्च जोखिममा हुन्छन् तपाईँको। त्यो हिसाबले अब हामीले हेल्थ एन्ड सेफ्टीका तपाईँको ट्रेनिङहरू दिनुपर्ने छ, सामानहरू लिएर आउनुपर्ने छ तपाईँकोले लकडाउन छ होइन। यसमा पनि अब राज्यले बिस्तारै बिस्तारै चाहिँ हामीलाई चाहिँ त्यो सम्बन्धी मान्छेहरू लिएर आएर ट्रेनिङ दिने अनि सामानहरू पनि तपाईँको उपलब्ध गराइदिने गरेर यसलाई बिस्तारै अब लकडाउनलाई चाहिँ केही न केही मार्ग उयो गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ तपाईँको होइन। नत्र त यसले त भोलि अहिले अब तपाईँको होइन अब 5 अरब 85 भयो, भोलि अहिले 7 8 होला, 10 पुग्ला होइन, ठाम ठामको जोडे भोलि खरब पुग्छ तपाईँको। यसले गर्दा त भोलि देश धान्ने नि गाह्रो हुन्छ, बिजनेस धान्ने नि गाह्रो हुन्छ, ब्याङ्कले धान्ने पनि गाह्रो हुन्छ र केही न केही यसमा चाहिँ अब सोच्नुपर्ने समय चाहिँ आछ भन्छु मैले चाहिँ तपाईँको, मेरो आफ्नो धारणा।
अबको दिनमा चाहिँ कसरी पर्यटन क्षेत्र चलायमान हुन सक्ला, के कस्तो योजनाहरू लिएर अगाडि बढ्नुपर्ने देख्नु भएको छ?
अब चाहिँ मैले भने अब यो कोभिड कहिले यसको चाहिँ औषधि आउँछ र यो 100% निर्मूल हुन्छ भन्ने कोही पनि ग्यारेन्टी छैन तपाईँको, यसको WHOले भनिसक्यो यो चाहिँ होइन। अब यसलाई चाहिँ हामीले आफ्नो जीवनमा अब त्यो अनुसार नै मिलाउँदै जाने। भोलि इन्जेक्सन आउला तपाईँको, अब 2-4 महिनापछि आउला सबैले अब भनेर हामीले न्युजहरू पढिरहेका छौँ तपाईँको होइन। अमेरिका, युरोप, चाइना लगायत सबैले चाहिँ यसको चाहिँ अध्ययन गरिराख्नु भएको छ होइन। अब यसलाई चाहिँ तपाईँको हामीले के गर्नु परेन, नेपालमा पर्यटन ल्याउनलाई चाहिँ अहिले हामीलाई यो अब यो लकडाउनले एउटा मौका पनि हो तपाईँको। अब चाहिँ हाम्रा भएका पूर्वाधारहरू जुन तपाईँको पुराना छन्, पहिलाबाट चाहिँ ट्रेकिङ रुटहरू घुम्ने पुराना चाहिँ तपाईँको चाहिँ जुन हेरिटेजहरू छन्, यिनीहरूलाई अब यतिखेर हामीले चाहिँ बनाउनु पऱ्यो क्या तपाईँको। यो मौका पनि हो हामीलाई तपाईँको। र जसरी अहिले चाहिँ लकडाउनमा इन्टरनेसनल एयरपोर्ट चाहिँ तपाईँको स्वरूप फेरिरहेको छ, हामीले फोटो हेरेका छौँ, न्युज पढेका छौँ, त्यसरी नै हामीले चाहिँ हरेक क्षेत्रको चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो एरियामा टुरिज्मको चाहिँ के के छन् त नि, पुरानालाई कसरी बचाउने, त्यहाँ अब नयाँ के के खोज्ने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्छु मैले। यसमा चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार सबैले चाहिँ यसमा चाहिँ ध्यान दिएर गयो भने चाहिँ तपाईँको चाहिँ भोलि नयाँ डेस्टिनेसनहरू चाहिँ तपाईँको हामीले अहिले पत्ता लगाएर त्यहाँ जान सकियो भने चाहिँ तपाईँको आउनलाई फेरि हाम्रो नयाँ चिज हामीले मार्केटमा बेच्न सकियो नि त तपाईँको। भोलि जाँदाखेरि हामी खोलेपछि जाँदाखेरि हाम्रो यी चिज छ नै, अब पुरानोलाई पनि हामीले राम्ररी बनाइसक्यौँ र नयाँ चिज हाम्रा यी गन्तव्यहरू थपिएछन्, तपाईँहरूलाई चाहिँ घुम्न आउनुहोस् भन्ने एउटा वातावरण चाहिँ बनाउनु पर्छ। अहिले मौकाको एकदम अहिले हाम्रो चाहिँ सही सदुपयोग छ यो। अब यसमा हामीले नेपाल सरकारलाई, प्रदेश सरकारलाई, यहाँको नगरपालिकालाई पनि भनेका छौँ, हामीले लेखेर पनि दिएका छौँ तपाईँको होइन। अब यसमा खोइ अब त्यति राम्ररी सुनवाई चाहिँ भएको छैन अब, किनकि अहिले कोभिडकै उसले गर्दा पनि अब हिँड्ने माहौल पनि छैन तपाईँको, त्यसले गर्दा नि होला। तर यो गऱ्यो भने चाहिँ मलाई कहाँ जहाँसम्म लाग्छ भोलि आन्तरिक पर्यटकलाई पनि तपाईँको चाहिँ बसाइ लम्ब्याउनलाई, भोलि विदेशी पर्यटकलाई पनि बसाइ लम्ब्याउनलाई चाहिँ अहिले यो मौका हो। किनकि ट्रेकिङका रुटमा जम्मै बाटो खनिसकेको छ तपाईँको, मान्छे हिँड्ने बाटोमा चाहिँ गाडी पुगिसकेको छ। अब हामीले त्यसको साइडमा हिँड्ने ट्रायलहरू बनाउने, साइकल ट्रायल बनाउने होइन, कहाँ कहाँ के छन् त्यसलाई अब प्रदेशले नै अध्ययन गरेर आफ्नो आफ्नो जिल्लामा चाहिँ त्यसरी गर्न सकियो भनेर आउने दिनमा खोलिसकेपछि हामीले मार्केटमा भोलि इन्टरनेसनल मार्केटमा जाँदाखेरि चाहिँ हामीले चाहिँ ल हाम्रो यो छ, तपाईँहरू आउनुहोस्, अहिले पुरानोलाई हामीले यति राम्रो बनाएको छौँ, नयाँ अहिले नयाँ यो छ भनेर चाहिँ हामीले वाटर स्पोर्टदेखि लिएर होइन, हाइकिङकादेखि लिएर साइक्लिङ गर्नेदेखि लिएर, किन नेपाल यस्तो ठाउँ हो कि तपाईँको होइन नेचुरली ब्युटी छ, त्यही माथि अझ म पोखराको कुरा गर्छु, पोखराको हावापानी त यति राम्रो छ तपाईँको होइन। आउने दिनमा हामी अब तपाईँको अहिले अब 20लाई चाहिँ हामीले चाहिँ रिभाइभल भनेर गरौँ, 21लाई चाहिँ तपाईँको अब सस्टेन हुने, 21लाई बिजनेस तरिकाले गरेर यी चिजलाई हामीले बनाउन सक्यौँ भने तपाईँको चाहिँ आन्तरिक पर्यटक पनि बढ्छ, बाहिर पर्यटक पनि बढ्छन् तपाईँको कि हामीले मार्केटमा त लानु पऱ्यो नि त तपाईँको। सधैँ तपाईँको त्यही अब भनौँ न हिमाल देखाउने, त्यही एभरेस्ट देखाउने होइन, त्यही चितवनका अलि नौलो चिजहरूमा अब हामी जान सक्नुपर्छ। यो हामीलाई एउटा मौका पनि हो तपाईँको होइन। त्यो भयो भने राम्रो हुन्छ। र अब हामीले भोलि धार्मिक पर्यटकहरूलाई पनि तपाईँको चाहिँ अब अहिले तुरुन्त भनौँ न नजिक अब हाम्रो मित्र राष्ट्र इन्डिया छ तपाईँको, उनीहरूलाई चाहिँ एउटा चाहिँ अब यहाँ मुक्तिनाथ होइन, अब पशुपति, अब लुम्बिनी एउटा सर्किट बनाएर चाहिँ उनीहरूलाई त्यसरी पनि ल्याउन सकिन्छ होइन। अब चाइना भयो, युरोपियनहरूलाई चाहिँ बढी चाहिँ उनीहरू ट्रेकिङ जाने भएको हुनाले चाहिँ यी चिजलाई चाहिँ हामीले बिस्तारै गइयो भने चाहिँ आउने दिनहरूमा पर्यटकलाई अझ राम्रो हुन्छ र देशलाई पनि तपाईँको भोलि यसले चाहिँ ट्याक्समा भनौँ न हरेक चिजमा चाहिँ फाइदा पुर्याउँछ भन्ने मेरो आफ्नो चाहिँ सोच छ तपाईँकोहरू।
जस्तै पर्यटन क्षेत्रमा नौला कुराहरू पनि आवश्यक रहेको छ, त्यसको लागि चाहिँ पोखरामा नयाँ कुराहरू के के देख्न पाइने सम्भावना रहेको छ त?
हजुर, अब यसमा त अहिले अब तपाईँको अब हामीले लेखेर चाहिँ भनौँ न अब अहिले मैले जुन कुराहरू भने यो चिज हामीले प्रदेश सरकारलाई पनि दिएका छौँ, यहाँको होइन स्थानीय सरकार नगरपालिकालाई पनि दिएका छौँ। अब यो अहिले तुरुन्त तुरुन्त बन्ने चिज पनि होइन, तर यसलाई चाहिँ योजना बनाएर जान सक्यो भने राम्रो हो होइन। जति अहिले तुरुन्त हुने चिजलाई चाहिँ तपाईँको 1-1.5 महिना हुने चिजलाई अहिले नै बनाउने, जो लङ टर्म छ तपाईँको 1 वर्ष 2 वर्षमा बन्नेलाई त्यसलाई पनि एउटा मास्टर प्लान बनाएर हामी मार्केटमा जान सकियो भने चाहिँ तपाईँको चाहिँ यसले भोलि चाहिँ होल नेपाललाई नै पर्यटनको लागि चाहिँ राम्रो हुन्छ भन्ने हो। अब हामी गर्छु भनेर पनि नहुने तपाईँको होइन, नेपाल सरकारले कन्सेप्ट लिएर आएर उनीहरूले योजना बनाएर लिएर आउनु पऱ्यो तपाईँको, त्यो भयो भने हो। अब अहिले त पोखरामा अब यही एउटा नयाँ आउने भनेको तुरुन्त भनेको अब एयरपोर्ट हो होइन तपाईँको, अब भनौँ न 1 वर्षभित्र अहिले होइन। अब अरू त अहिले नयाँ तुरुन्त तुरुन्त अब यस्तो यही भइरहेको छ भन्ने कुरा त अहिले खासै त्यस्तो हामीले पनि न्युज पढाएको छैनौँ र सरकारले पनि त्यसमा गर्छ जस्तो मलाई लाग्दैन। तर हामीले लिखित रूपमा चाहिँ दिइराखेका छौँ, हरेक ठाउँमा चाहिँ यो कुराहरू हामीले भनिराखेका छौँ। यो भयो भने हामीलाई पनि राम्रो हुन्छ र देशलाई पनि राम्रो हुन्छ र हामीले मार्केटमा भोलि हामी कोही गएर चाहिँ सेमिनारमा जाँदा नेपाल आऊ, अहिले नेपालमा चाहिँ यो नयाँ चिज आछन् भन्न पाइन्छ भन्ने कुराले हामीले उहाँलाई चाहिँ एउटा सुझावको रूपमा चाहिँ लेखेर चाहिँ हामीले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, हामी सबैले चाहिँ उहाँहरूलाई चाहिँ बुझाइसकेको अवस्था छ तपाईँको यो चाहिँ
अहिले यो कोभिड-19 ले गर्दा प्रभावित भएका क्षेत्रहरूको लागि सरकारले राहत दिने पनि निर्णय गरेको छ। पर्यटन क्षेत्रमा जुन किसिमले राहत दिने विचार आएको छ सरकारको, यसबारे चाहिँ यहाँले के भन्नुहुन्छ?
होइन। अब यो राहत दिने के छ भने तपाईँको अब केन्द्रीय सरकारले चाहिँ तपाईँको चाहिँ एउटा 1 खरबको चाहिँ बजेट बनाएको छ होइन, एउटा 50 करोडको बनाएको छ, त्यो स्टाफको लागिहरू बनाएको छ तपाईँको। मैले अहिले पनि भने जुन त्यो अहिले नेपाल सरकारले लिएर आएको छ, अब त्यो मौद्रिक नीति आउँदैछ तपाईँको, सायद अब यो 2-4 दिनमा आउला होइन। आएपछि मैले अहिले पनि भने पहिला पहिला पनि 72मा पनि यस्ता चाहिँ तपाईँको प्याकेजहरू, यस्ता सहुलियत ऋणहरू आएका रहेछन् तपाईँको, जसको पहुँच छ उनीहरूले मात्रै लिएको अवस्था रहेछ त्यतिखेर। अहिले हामीले बुझ्दाखेरि तपाईँको अब हामी के भन्छौँ भने अहिले 7वटा प्रदेश बनिसकेपछि प्रदेशलाई नेपाल त्यहाँ सरकारले नेपाल राष्ट्र ब्याङ्क प्रदेशलाई पनि जिम्मा दिनु पर्यो, हामी केन्द्रमा धाउन नपरोस् यसलाई तपाईँको, किनकि यहाँ फाइल पठाएर भोलि गएर त्यहाँ 15 दिन 20 दिन चाहिँ धाउनु पर्ने अवस्था थियो पहिला। अब किनकि यो 7वटा प्रदेश बनिसकेको हुनाले यहीँ प्रदेश सरकारलाई जिम्मा दिएर चाहिँ यहीँको जुन प्रदेशको नेपाल राष्ट्र ब्याङ्क छ तपाईँको, त्यही नै फाइल बुझाएर र नेपाल सरकारका नियम अनुसार चाहिँ पाउनुपर्ने सुविधाहरू, ताकि एउटा ठुलो कुनै पनि बिजनेस हाउसले मात्रै नलियोस् तपाईँको, यो साना निम्न वर्गका बिजनेस हाउसहरूले, बिजनेसम्यानहरूले पनि पाउन् भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ ऊ छ। र यसलाई हामीले यही नै बनाएर हामीले केन्द्रीय सरकारलाई पनि लिखित रूपमा दिएछौँ, प्रदेश सरकारलाई पनि, हामीले यहाँको मुख्यमन्त्रीलाई पनि लिखित रूपमा दिएछौँ। किनकि ठुलो यहाँ तपाईँको 10वटा बिजनेस बाँचेर पर्यटन बाँच्ने होइन, सबै सानो बिजनेस बाँच्यो भने नि तपाईँको ठुलो बिजनेसहरू बाँच्ने हो तपाईँको। त्यो हिसाबले हामीले यतिखेर नेपाल सरकारले चाहिँ सबैलाई बचाउने हिसाबले चाहिँ त्यो बजेट जुन ल्याउनुपर्छ उहाँहरूले त्यसलाई चाहिँ परिचालन गर्नुपर्छ तपाईँको भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। र त्यो भयो भने हुन्छ, नत्र भोलि उयो त्यसलाई आयो आएकोले चाहिँ अब भनौँ न जो अलिकति ऊ छ त्यो बात नै साना मऱ्यो भने यसले चाहिँ भोलि चाहिँ बिजनेस भनौँ न पलायन भयो भने चाहिँ भोलि यसले चाहिँ देशलाई चाहिँ ठुलो क्षति पुर्याउँछ र झन् मान्छेहरू भोलि बाहिरी पलायन हुनसक्छ, विदेश जान सक्छन् तपाईँको चाहिँ होइन। झन् नेपालमा बसेर बिजनेस गर्ने चाहिँ तपाईँको मान्छेको चाहिँ ऊहरू हट्न सक्छ। त्यो हिसाबले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ अहिले एउटा कडा नियम बनाएर तपाईँको भोलि कुनै पनि राजनीतिक पहुँच भएका मान्छेले मात्रै र त्यस्ता मान्छेले ठुल्ठुला बिजनेसहरूले त्यो पैसालाई लर एउटा 10 बाटोले मात्रै त्यो यता नजाओस् कि सानोदेखि ठुलोसम्म पुगोस् र यो प्रदेशमा नै जिम्मा दिएर चाहिँ प्रदेशकै नेपाल राष्ट्र ब्याङ्कलाई फाइल बुझाएर जिम्मा दिएर त्यहाँबाट अध्ययन गरेर उसको नियमले पाउँछ, उसले नेपाल सरकारको अन्तर्गतको सबै चिजमा त्यो फिट छ भने उसले पाउने सुविधा पाउनुपर्छ। त्यो पायो भने मात्रै तपाईँको चाहिँ सबै बिजनेसहरू सस्टेन हुन्छ, नत्र चाहिँ यो एक दुईजना लड्यो बिजनेस सस्टेन हुँदैन। यसले भोलि झन् आउने दिनहरूमा यसले ठुलो समस्या देखाएको छु मैले चाहिँ तपाईँको।
अहिले जुन यो पर्यटन क्षेत्रमा समस्या देखिएको छ, सुरुदेखि नै कोभिड-19 चाइनामा देखा परेसँगै नेपालमा भ्रमण वर्ष स्थगित भएसँगै पर्यटन क्षेत्रमा समस्या देखिएको छ, त्यता क्षति पनि भएको छ।
हजुर,
त्यसको लागि स्थानीय सरकारबाट पर्यटन क्षेत्र बचाउनको लागि केही पहलहरू भएको छ कि छैन त?
अब यस्तो छ तपाईँको यहाँको प्रदेश सरकारले पनि तपाईँको अस्ति बजेट भाषणमा चाहिँ उहाँले चाहिँ अहिले पर्यटनमा चाहिँ तपाईँको विकासका लागि भनेर चाहिँ रु 27 करोड 45 लाख छुट्याउनु भएको छ। पोहोर चाहिँ 68 करोड छुट्याउनु भएको थियो तपाईँको होइन। अहिले त एकदम त्यो पुरा आधाभन्दा नि बढी नै कटौती भएर आएको छ तपाईँको। त्यसले मुस्ताङ, मनाङ, गोर्खा जम्मै ठाउँमा लगानी गर्नुभएको छ, त्यसले त केही पनि हुँदैन तपाईँको। हेर्नुहोस् जुन अहिले हामीले अहिले बनाउने भन्यौँ ठाउँहरू, नयाँ ठाउँहरू अध्ययन गरेर बनाउने भन्यौँ होइन, यसले त यो केही पनि हुँदैन तपाईँको यो पैसाले त होइन। एक ठाउँमै गर्दा अहिले तपाईँको विकास गर्दाखेरि होइन, यसलाई पनि जति सरकारले अहिले प्रदेश सरकारले छुट्याएको छ यसलाई मिलाएर गयो भने हुनसक्छ। यो पैसाले पनि 27 करोड 45 लाख भनेको पनि सानो पैसा होइन, ठुलै पैसा हो। यसलाई चाहिँ अब त्यसको कुन ठाउँमा गर्दा र भोलि पर्यटनलाई त्यसलाई चाहिँ रिजल्ट आउन सक्छ भन्ने ठाउँमा यो पैसा चाहिँ एकै ठाउँमा नगरेर प्रत्येक ठाउँमा चाहिँ एरिया छुट्याएर गऱ्यो भने यो पनि राम्रो छ तपाईँको। अनि अर्को चाहिँ तपाईँको प्रदेश सरकारले चाहिँ अहिले यहाँ तपाईँको रु 1 अरब चाहिँ तपाईँको चाहिँ यो व्यवसाय जीवन रक्षा कोष भनेर चाहिँ छुट्याउनु भएको छ उहाँहरूले। अब यो पनि नीति अस्ति बजेट भाषणमा त आयो, मौलिक नीति बनाएको छैन, अब यो 10-15 दिनमा बन्ला। हामीले यो 1 अरबलाई पनि हामीले के भनेका छौँ भने तपाईँको हामीले यहाँ अब मिडियाहरूलाई अब यहाँको प्रमुखहरूलाई चाहिँ यो पनि तपाईँको मिल्छ भन्यो भने ठुला बिजनेसम्यानहरूलाई यसबाट लोन नदिने, यदि मिलेको खण्डमा जो सानो तपाईँको चाहिँ एउटा भनौँ न ट्रेकिङ सप, तपाईँको कुनै एउटा दोकान होइन, ट्राभल ट्रेकिङ होइन, अब अरू कुनै किनारा पसो यस्तो गरेर बस्नु भएको छ तपाईँको, जसले 10-15 लाख रुपियाँ 20 लाख रुपियाँ ऋण लिएर चाहिँ ब्याङ्कबाट ऋण लिएर चाहिँ लगानी गर्नुभएको छ, उहाँहरूलाई यो प्रदेश सरकारले रु 1 अरबबाट केही पर्सेन्ट, सबै म भन्दिनँ, फेरि यो सबैलाई दिनुपर्छ तपाईँको, किनकि पर्यटन व्यवसाय मात्रै होइन यसमा तपाईँको सबैलाई यो कोभिड-19ले असर गरेको सबैले यसबाट पाउनुपर्छ तपाईँको। यसमा केही पर्सेन्ट चाहिँ त्यस्ता पर्यटन व्यवसायहरूलाई चाहिँ प्रदेश सरकारले हेरिदियो भने उहाँहरूलाई चाहिँ भनौँ न एउटा सास हालिदिने काम हो यो चाहिँ तपाईँको भयो भने उहाँहरू बाँच्न सक्नुहुन्छ कि, पछि यसको बिजनेसलाई निरन्तरता दिन सक्नुहुन्छ कि भन्ने हामी पर्यटन व्यवसायले मिटिङबाट चाहिँ निर्णय गरेका छौँ। अब हामी यहाँको मुख्यमन्त्री कहाँ गएर उहाँसँग अर्थमन्त्रीसँग यसको बारेमा हामी लबिङ गर्ने भनेर चाहिँ कुरा भइराखेको छ अस्ति मिटिङमा। यही नै हो हजुर। अब यो भएको चिजलाई आएर राम्रोसित सदुपयोग भइदियो भने चाहिँ राम्रो हुन्थ्यो, नियममा भइदियो भने, कुनै राजनीतिक पहुँचमा नभइकन तपाईँको चाहिँ एउटा नियममा सिस्टममा भइदियो भने चाहिँ अनि सबै बाँच्थ्यो र अनि देश बाँच्थ्यो र सबैको बिजनेस बाँच्थ्यो भन्ने कुरा चाहिँ मेरो आफ्नो चाहिँ सोच त छ हजुरको।